सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको प्रति चौतर्फी विरोध सुरु भएको छ। मन्त्री परिषदको बैठकले घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी नियुक्त गरेको प्रति नागरिक स्तरबाट चर्को आलोचना सुरु भएको हो। त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको कडा आलोचना गरेका छन् र नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि सरकारको विरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कडा आपत्ति जनाएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि कुलमान हटाउने निर्णयप्रति आपत्ति जनाएका छन्। त्यसैगरी हास्य कलाकार हरिवंश आचार्य, केदार घिमिरेले पनि सरकारको निर्णयको विरोध गरेका छन्। यता कुलमान घिसिङले भने हटाउने पत्र प्राप्त भए लगत्तै अदालत जाने तयारी गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काको प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको साथ लिएर घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्दै 9 महिनापछि अन्ततः हटाउने निर्णय लिएका छन्। चौतर्फी विरोध भएपछि सरकार के कुलमान हटाउने निर्णय सच्याउन तयार होला?